डेट अनाउन्समेन्ट गरिसकेको छ। अहिले नयाँ डेट रहेको छ अगस्त 19 2:45 मा डेट रिजर्भ गर्न सक्नुहुन्छ भने एकदमै खुसीको कुरा के रहेको छ भने केही महिना अगाडि जापान फाउन्डेसनले अलिकति जीएफटी र स्किलको फर्म नखुलेका कारणले धेरैजनाहरू तनावग्रस्त पनि हुनुभएको थियो। हेलो नमस्कार सबैजनालाई, के छ आराम हुनुहुन्छ? एकदमै सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गर्छु भने म पनि एकदमै आराम छु। आशा गर्छु तपाईँहरू पनि एकदमै सन्चै बेस्ट हुनुहुन्छ होला भन्ने आशा गर्छु। आज पनि फेरि तपाईँहरूसँग तिता मिठा मैले जानेको नजानेको कुरालाई सेयर गर्नको लागि आज पनि फेरि आइसकेको छु। अन्तिमसम्म रहनुहोला र अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा गर्छु भने जतिजनाले जापान सम्बन्धी कुनै पनि क्षेत्रमा जान्न मन लाग्छ र बुझ्न मन लाग्छ भने मेरो च्यानलमा आएर मेरो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला भन्नुभन्दा पनि यदि च्यानल मनपर्छ भने मात्र च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई क्लिक गर्नुहोला भन्दै आजको विषयवस्तु रहेको छ। आजको वाले र आजको टपिक भन्नुपर्दाखेरि जुलाई 1 मा कसले जीएफटी स्किलको डेट रिजर्भ गर्न सक्नुभयो, जतिजनाले सक्नुभयो तपाईँहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु भने जतिजनाले डेट रिजर्भ गर्न सक्नु भएको छैन, जतिजनाले एकदमै पढेर रेडी भएर बस्नु भएको छ तर डेट रिजर्भ गर्न सक्नु भएको छैन, तपाईँहरूको लागि फेरि पनि जापान फाउन्डेसनले डेटको अनाउन्समेन्ट, न्यू डेट अनाउन्समेन्ट गरिसकेको छ। अहिले नयाँ डेट रहेको छ अगस्त 19 2:45 मा डेट रिजर्भ गर्न सक्नुहुन्छ भने यदि तपाईँ एक्जाममा एकदमै तयारी भएर बस्दै हुनुहुन्छ भने अगस्त 22 बाट चाहिँ तपाईँको इक्जाम रहेका छन्। आउनुहोस्, आजको विषयवस्तु रहेको छ जापान फाउन्डेसनले खोलेको डेटको बारेमा कुरा गरौँ। एकदमै सर्टकटमा कुरा गर्नेछौँ र त्यसपछि जीएफटीको बारेमा पनि थोरै हामी कुरा गर्नेछौँ। जतिजनाले डेट रिजर्भ गरिसक्नुभयो सबैजनाले धेरै धेरै बधाई र एकदमै बेस्ट अफ लक। राम्रोसँग दिनुहोला, राम्रोसँग गर्नुहोला। पहिले नै इक्जाम आउनुभन्दा अगावैबाट राम्रो तयारी गरेर गर्नुभयो भने मजाले पास गर्न सक्नुहुन्छ। र जतिजनाले डेट रिजर्भ गर्न सक्नु भएको छैन उहाँहरूको लागि त फेरि पनि अगस्त 19 2:45 मा फेरि पनि तपाईँहरूको डेट रिजर्भ गर्ने पालो अब चाहिँ तपाईँहरूको पालो फेरि पनि आइसकेको छ। तपाईँहरू टेन्सन नगर्नुहोला, राम्रोसँग पढ्नुहोला। सबैभन्दा मुख्य बेस्ट भनेको आफूले एकदमै मेहनत गर्नुहुन्छ, कुनै पनि कुरालाई सोच्दै नसोचेर राम्रोसँग पढ्नुहुन्छ भने तपाईँले डेट पनि रिजर्भ गर्न सक्नुहुन्छ। यदि तपाईँ डेट रिजर्भ गर्न सक्नुभयो भने एकै पालीमा छ्याप्प पारेर पास गर्न सक्नुभयो भने एकदमै बेस्ट रहन्छ। र अहिले एकदमै खुसीको कुरा के रहेको छ भने केही महिना अगाडि जापान फाउन्डेसनले अलिकति जीएफटी र स्किलको फर्म नखुलेका कारणले धेरैजनाहरू तनावग्रस्त पनि हुनुभएको थियो। जापानले अब लग्दैन कि भन्ने विषयका कुराहरू पनि रहेका थिए। र अहिले चाहिँ के रहेको छ भने जापान फाउन्डेसनले एकदमै दुई तिन महिना दुई तिन महिनाको बिचैमा यसरी इक्जाम खुलाइराखेको छ। तर खुलाएर मात्रै पनि भएन, जापानले मान्छे पनि आवश्यक कति छ, आवश्यक पूर्तिको लागि डिमान्डहरू कतिको छ त्यसमा पनि अलिकति ध्यान दिनु आवश्यक पर्दछ। किनभने हामी जीएफटी पास गरेर जस्तो हामी 2020 मा पास गरेर हामी 2021 एक डेढ वर्ष चाहिँ हामी त्यत्तिकै लट्यौँ। किनभने अब न त त्यो बेलाको अवस्थालाई हेर्ने हो भने कोरोनाले गर्दा पनि अलिकति डिमान्डको माग पनि अलिक कम भएकाले अलिकति हामीले गर्न सकेनौँ। अहिले त्यस्तो छैन, डिमान्ड तपाईँ अलिकति आफूमा पनि निर्भर गर्दछ। कस्तो निर्भर गर्दछ भने जीएफटी स्किल त पास गर्नुभयो, तपाईँ बोल्नमा जिरो हुनुहुन्छ भने अलिकति सुकोसी मुजुकासी नारीमास है अलिकति गाह्रो चाहिँ हुनसक्छ। किनभने आफूलाई बोल्ने प्रयास चाहिँ एकदमै गर्नुहोला। फेरि यिनी कुरा गर्दै गर्दाखेरि एउटा सानो कुराको लागि तपाईँले चाहिँ धेरै भिडियोमा घुमाउने गर्नुहुन्छ भन्ने विषयहरू पनि धेरै आउँछ। त्यस्तो होइन, तपाईँले मन पर्छ भने चाहिँ हेर्नुहोस्, मन पर्दैन भने तपाईँ नहेर्न पनि सक्नुहुन्छ। किनभने मैले जानेको र मैले बुझेको कुरा तपाईँहरू माझमा सेयर गर्दै गर्दाखेरि अहिले हालै धेरैजना चाहिँ पछुताउनु भएको छ। किन पछुताउनु भएको छ भन्नुहुन्छ भने पढ्ने बेला पढ्नु हुँदैन, पढ्नुहुन्छ तर पढेर पास गर्नुहुन्छ, पास गरिसकेपछि इन्टरभ्यूको बेलामा अलिकति बोल्न नसक्ने समस्या सबैको भइराखेको छ। त्यसैले एकदमै राम्रोसँग पढाइ सँगसँगै बोल्नेको चान्स पनि एकदमै गर्नुहोस् भन्न चाहन्छु भने अब आउँदो अर्को विषय रहेको छ जीएफटी तपाईँलाई कस्तो लाग्छ भन्ने विषयमा रहेको छ। जीएफटी र स्किलको बिचमा कुरा गरिरहँदाखेरि यो भिडियो जति कतिपयलाई न त मैले एसएसडब्ल्यूको बारेमा तपाईँले बुझ्न चाहनुहुन्छ भने त मेरो फेसबुकमा नाम दिलकुमार घरती रहेको छ, त्यहाँ गएर पनि बुझ्न सक्नुहुन्छ। तर एसएसडब्ल्यूको बारेमा मैले धेरै भिडियो बनाइसकेको छु, तर त्यो तपाईँहरूको माझमा नपुगेर यो भिडियो पुग्यो भने जीएफटी र जीएलपिटी भनेको चाहिँ के हो भन्ने विषयमा पनि तपाईँहरूले सोध्न सक्ने चान्स चाहिँ हुनसक्छ। त्यसमा रहेको छ तपाईँ जीएलपिटी र जीएफटीमा जुन कुनै पनि पास गर्न सक्नुहुन्छ, यो एउटा पास गर्नुभयो भने एसएसडब्ल्यूमा मजाले आउन सक्नुहुन्छ, एसएसडब्ल्यूदेखि लिएर कुनै पनि क्षेत्रमा आउन सक्नुहुन्छ। भनेदेखि स्किल पास गर्नुपर्छ। डेट खुल्यो भन्दै गर्दाखेरि नयाँ जति पनि अडियन्स हुनुहुन्छ उहाँहरूको लागि चाहिँ स्किल के रहेको छ भने स्किल भनेको खाइगो नर्सिङ केयर रहेको छ एउटा, भने अर्को रहेको छ फुड सर्भिस, अनि अर्को छ एग्रिकल्चर कृषिमा रहेको छ। तीनवटामा खुलेको, तीनवटा खुल्छ। तीनवटामा चाहिँ हामी जापान नेपालबाट मात्र नभएर विश्वभरबाट 11-12वटा देशबाट जापानमा आउने जापान सरकारले गरेको हो। यसमा तपाईँले तीनवटा स्किलमध्ये तीनवटै पास गर्नुपर्छ है भन्ने चाहिँ होइन। तपाईँले जब तपाईँ ल्याङ्ग्वेज पास गरिसक्नुहुन्छ भने ल्याङ्ग्वेज पास गरिसकेपछि जुन कुनै एउटा स्किल पास गर्नुभयो भने सजिलै जापान आउन सक्नुहुन्छ भन्छु भने नर्सिङ केयर खाइकोमा धेरै अलमल चाहिँ पर्नुहुन्छ, किन नर्सिङ केयरमा चाहिँ दुईवटा इक्जाम दिनुपर्छ, एउटा नेपालीमा खाइको दिनुपर्छ भने एउटा चाहिँ जापानिजमा दिनुपर्छ, त्यो दुईवटा दिनुपर्छ। फेरि तपाईँहरूले तीनवटा भन्छ, फेरि चारवटा इक्जाम हुन्छ भन्ने चाहिँ होइन, तर त्यसभित्रै पर्छ, तर दुईवटा इक्जाम चाहिँ दिनुपर्छ भन्छु भने कतिजनाले तयारी भएर बस्नु भएको छ, जतिजना तयारी भएर बस्नु भएको छ, एकदमै गामबाती गरिराख्नु भएको छ, तपाईँहरू त एनी how pass गर्न सक्नुहुन्छ। अहिले जतिजनाले डेट रिजर्भ गर्न सक्नु भएन, प्रायः जसो मेरो धेरैजना अडियन्सहरूले चाहिँ अहिले जुलाई 1 मा चाहिँ डेट रिजर्भ गर्न सक्नु भएको छ। केही समय चाहिँ अहिले चाहिँ रहेको थियो भन्ने चाहिँ सुन्दै आएको छु। हामीले त यहाँबाट काम गर्न सकिँदैन, त्यसमा सबैमा क्षमा चाहन्छु, सरी चाहन्छु भने जतिजना अहिले डेट रिजर्भ गर्न सक्नु भएको छैन तपाईँहरूको लागि अगस्त 19 मा रहेको छ। अगस्त 19 2:45 मा फेरि पनि डेट रिजर्भ गर्ने मौका आएको छ, बिर्सिँदै नबिर्सिनु होला। यदि बिर्सिनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो भने जापान सम्बन्धी कुनै पनि एउटा समस्या र विषयवस्तु आयो भने म त्यहाँ छिट्टै, विशेष गरी म एसएसडब्लुमा मेरो फुल्ली एक्सपिरियन्स भएको भएर एसएसडब्लुको बारेमा चाहिँ म बेसिकली भिडियो गराउने गर्छु। त्यसैले मनपर्छ भने चाहिँ भिडियोलाई च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई क्लिक गर्नुहोस् र अलिकति म पनि कतिपयलाई मेरो भिडियो सेयर गरेर कतिपयलाई सहयोग गर्न चाहन्छु भन्नुहुन्छ भने एक सेयर गर्न चाहिँ नभुल्नुहोला भन्दै आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नभुल्नुहोस् र अन्तिमसम्म हेरिदिनु भयो सबैजनालाई मनैबाट मरिमरि धेरै धेरै धन्यवाद। तपाईँहरूले हेरिदिनुहुन्छ, तपाईँहरूले माया गर्नुहुन्छ र पो हामी यसरी भिडियो बनाउने आँट आएका छौँ। यदि तपाईँहरूले कुनै पनि व्यक्तिले हाम्रो भिडियो हेरिदिनु भएन भने हामी कसरी अघि बढ्न सक्छौँ त? त्यसैले एउटा युट्युबरको लागि सबैभन्दा ठुलो कुरा भनेको उसको अडियन्स हो। अडियन्सले साँच्चीकै जे जसो गाली गलोज गरे पनि हामीले चाहिँ गर्नु हुँदैन। हामी एकदमै सम्मान गर्छौँ तपाईँहरूको, तपाईँहरूले गर्दा नि म पनि यहाँसम्म आएको छु, एकदमै साथ सपोर्ट गर्नुभएको छ। यसरी नै साथ सपोर्ट गर्नुहुनेछ भन्दै आजको भिडियोबाट छुट्टिन्छु। भिडियो लामो भयो, फेरि पनि अर्को विषयवस्तुमा तपाईँहरू हामी कुरा गर्नेछौँ, फेरि पनि एकदमै छलफल गर्नेछौँ। कुनै पनि क्षेत्रमा जान्न मन लाग्छ र बुझ्न मन लाग्छ भने मेरो च्यानलमा आएर भन्दा पनि मेरो फेसबुकको नाम दिलकुमार घरती रहेको छ, त्यहाँ आएर पनि मजाले बुझ्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। समयको मिलाएर हामी मस्त कुरा गर्नेछौँ भन्दै आजको भिडियोबाट छुट्टिन्छु। सबैजनालाई सायोनारा, नमस्कार।